साथीहरू, भिडियो सुरु गर्न अगाडि यदि तपाईँले यो साइटमा, यो इकोइन अफिसियल साइटमा चाहिँ जोइन गर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, यसमा जोइन गर्नु होला। जस्ट जोइन गर्न तपाईँले चाहिँ आफ्नो first name, last name, email address र पासवर्डहरू हालेर तपाईँले चाहिँ यहाँनिर जुन यो I don't have another account जुन छ यसलाई सेलेक्ट गर्नु र यो साइन अप विथ इमेलमा क्लिक गरेर तपाईँले चाहिँ यसमा चाहिँ जोइन गर्नु होला। पर जोइनिङ तपाईँहरूले चाहिँ यदि जोइन गर्नुहुन्छ भने रजिस्टर गर्दाखेरि $7 बराबरको चाहिँ तपाईँले कोइन पाउनुहुन्छ। सो तपाईँले एकजनाले एउटा मात्र एकाउन्ट बनाउनु होला। मेरो अलरेडी एकाउन्ट छ, तपाईँलाई म सो गरिदिन्छु है। सो मैले यसमा जोइन गर्ने बित्तिकै, सो यहाँ चाहिँ मैले जोइन गर्ने बित्तिकै, यसलाई चाहिँ क्यान्सल गरौँ होइन, ब्याक। सो जोइन गर्ने बित्तिकै मैले चाहिँ यहाँनिर $7 जति चाहिँ मैले यहाँनिर पाएको छु है। सो हेर्न सक्नुहुन्छ, मैले 1125 कोइन पाएको थिएँ र जसको भ्यालु चाहिँ यहाँनिर $7 छ र फ्युचरमा यसको भ्यालु चाहिँ $113सम्म हुनसक्छ। मैले यो एप चाहिँ, यो एपमा सरी यो साइटमा चाहिँ तपाईँको चाहिँ करेन्टली चाहिँ होइन जम्मा एक विक पनि बाँकी छैन कि। यसको विड्रल चाहिँ 1 अप्रिलमा लन्च हुन्छ, अहिले मार्च 26 छ है। सो 4-5 दिन पनि छैन। सो तपाईँले छिट्टो जोइन गर्नु होला किनकि यसको 1 अप्रिलदेखि सबैले विड्रल दमादम लिन थाल्छ। मैले यो साइट चाहिँ पहिला किन सेयर नगरेको भन्दा चाहिँ मलाई चाहिँ हल्का यसले चाहिँ धेरै नै पेमेन्ट, धेरै नै हुन्छ नि, मतलब एमाउन्ट बाँटिरहेको थियो। सो मलाई चाहिँ कस्तो यो स्क्याम जस्तो लाग्यो होइन, बट यसले चाहिँ हुन्छ नि यो चाहिँ अलरेडी तिनवटा यसमा चाहिँ टन्नै इन्भेस्टमेन्ट पनि आइरहेको छ किनकि यसमा 2 मिलियनजनाले जोइन गरिसक्यो है। सो अलरेडी यसमा इन्भेस्टमेन्ट पनि आइरहेको छ र यसले चाहिँ अलरेडी तिनवटा एक्सचेन्जमा पनि साइन अप गरिसकेको छ है। तिनवटा एक्सचेन्जसम्म यसले चाहिँ कन्ट्र्याक्ट पनि साइन गरेको छ। सो यसले चाहिँ मलाई चाहिँ हुन्छ नि, यसले चाहिँ म तपाईँहरूलाई चाहिँ यसले पेड गर्छ जस्तो मलाई चाहिँ लागिरहेको छ। सो तपाईँहरूलाई चाहिँ मैले यो सेयर गरिरहेको छु। अहिले करेन्टली चाहिँ मैले यसमा कम्प्लिट भिडियो बनाएको छुइनँ, डिटेल भिडियो चाहिँ पछि आउनेछ जब यसको चाहिँ हुन्छ नि विथड्र मैले लिन्छु अथवा केही गर्छु। सो तपाईँहरूले यदि यसमा जोइन गर्नु भएको छैन भने यसको लिङ्क पनि डिस्क्रिप्सनमा पाउनुहुन्छ, यसमा चाहिँ जोइन गर्नु होला। हाई साथीहरू, welcome to the Beast Gaming YouTube channel. साथीहरू, आज तपाईँको लागि चाहिँ मैले एकदम अमेजिङ एप लिएर आइसकेको छु जसको हेल्पबाट तपाईँले चाहिँ फ्रीमा इसेवा क्यास, आइमी पे र ई खल्तीको चाहिँ पैसा चाहिँ कमाउन सक्नुहुन्छ कम्प्लिटली फ्रीमा। सो एकदम रिक्वेस्ट गर्नुभएको थियो मलाई धेरैजनाले कि दाइ मलाई चाहिँ इसेवा पैसा कमाउनु थियो, यो फ्री फायर नगरिराख्नु, इसेवाको सिकाउनु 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 भनेर। सो आज तपाईँको लागि चाहिँ मैले एकदम अमेजिङ एप लिएर आइसकेको छु जसको हेल्पबाट तपाईँले चाहिँ फ्री इसेवा क्यास चाहिँ पाउन सक्नुहुन्छ। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने without any ado let's start the video. साथीहरू, एपको लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँहरूले त्यो लिङ्कमा क्लिक गर्नु। सो त्यो लिङ्कमा क्लिक गरेपछि तपाईँहरूको ब्राउजर जुन हुन्छ त्यसमा चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब यहाँबाट सिम्पली तपाईँले चाहिँ यो एपलाई डाउनलोड गर्नु होला। डाउनलोड गर्न तपाईँहरूले यो डाउनलोड लेखेको ठाउँमा क्लिक गरिदिनु यो बटनमा, र तपाईँको यहाँ देख्न सक्नुहुन्छ डाउनलोड चाहिँ स्टार्ट हुन्छ। यहाँ डाउनलोडमा क्लिक गरिसकेपछि सो जम्मा 6 MB को एप छ, तपाईँले यसलाई चाहिँ डाउनलोड गर्नु होला। सो 4 MB, 5 MB र 6 MB। So तपाईँको यो एप डाउनलोड भइसकेपछि सिम्पली यसलाई तपाईँले ओपन गरेर इन्स्टल गरिदिनु आफ्नो मोबाइल फोनमा। सो साथीहरू, यो चाहिँ आउटसोर्स एप रहेको छ, बट तपाईँहरूलाई चाहिँ केही पनि प्रब्लम आउँदैन, ग्यारेन्टी दिन्छु। तपाईँहरूले डराउनु पर्दैन तपाईँको मोबाइल ह्याक हुन्छ समथिङ, त्यो कतिहरूले चाहिँ हुन्छ नि आउटसोर्स एप भन्ने बित्तिकै ह्याक एप भनेर तपाईँहरू चाहिँ डराउनुहुन्छ होइन धेरै जस्तो, बट उनीहरूलाई चाहिँ म अलरेडी भन्छु है, यो एप तपाईँले डराउनु पर्दैन, तपाईँहरूको चाहिँ केही पनि ह्याक हुँदैन। जस्ट तपाईँले यसलाई डाउनलोड गर्नु होला। एकदम ओपन सोर्स भए पनि राम्रो एप छ। धेरै जस्तो ओपन सोर्स एपहरू राम्रै हुन्छ है, कुनै कुनै चाहिँ मेबी होला, बट यो चाहिँ 100% ग्यारेन्टी दिन्छु, यो चाहिँ राम्रै एप हो। सो तपाईँले चाहिँ यो डाउनलोड भएपछि यसलाई सिम्पली ओपन गरिदिनु। ओपन भएपछि यहाँ स्क्रिन देख्न सक्नुहुन्छ है इन्टरफेस। सो यो तपाईँको लोड भइसकेपछि, एप कम्प्लिटली लोड भएपछि तपाईँको यो होम मेनु चाहिँ यस्तो देख्न सक्नुहुन्छ, होमको पेज चाहिँ। र यहाँ चाहिँ तपाईँले तिनवटा बटन पाउनुहुन्छ। तिनवटा बटनमा यो फर्स्ट जुन बटन छ यो चाहिँ तपाईँहरूको चाहिँ लिङ्क सर्टनर, यसले चाहिँ तपाईँहरूले चाहिँ पैसा कमाउने र पैसा विथड्र गर्ने सबै यो बटनबाट गर्नुहुन्छ है। र अर्को यहाँ छ नोटप्याड सेयर, यसको पनि एकदम इम्पोर्टेन्ट काम छ है साथीहरू, म तपाईँलाई चाहिँ भिडियोमा एक्सप्लेन गर्छु है। सो तपाईँले चाहिँ यो भिडियो चाहिँ स्किप नगर्नु होला, तपाईँले यदि स्किप गर्नुहुन्छ भने तपाईँले यो इम्पोर्टेन्ट डिटेल मिस गर्नुहुन्छ र तपाईँले चाहिँ यसबाट अर्निङ गर्न सक्नुहुँदैन। र अर्को यो युट्युब चाहिँ यो सेमै हो, युट्युबमै तपाईँहरूले चाहिँ युट्युब जुन हुन्छ त्यो चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। र फर्स्टमा तपाईँले यो एपबाट अर्निङ गर्नलाई यो लिङ्क सेयर सर्टनर जुन भनेको छ यसमा क्लिक गरिदिनु र यहाँ क्लिक गरेपछि तपाईँको अगाडि चाहिँ यस्तो इन्टरफेस खुल्नेछ। सो यहाँ बेसिकली तपाईँले फर्स्टमा चाहिँ अफकोर्स एकाउन्ट रजिस्टर गर्नुपर्ने हुन्छ। एकाउन्ट रजिस्टर गर्नलाई यो जुन यो 3 लाइन बार छ मेनु बार, यसमा क्लिक गरिदिनु र यहाँ तपाईँहरूलाई चाहिँ अप्सन छ यहाँ तल हेर्नु होला साइन अप भनेर, तपाईँले यसमा क्लिक गरिदिनु। सो यहाँ क्लिक गरेपछि तपाईँहरूले चाहिँ यहाँनिर सर्टेन डिटेलहरू दिएर एकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। एकाउन्ट क्रिएट गर्न फर्स्ट डिटेल चाहिँ तपाईँले यहाँनिर आफ्नो युजर नेम सेट गर्नु होला। Then तपाईँले आफ्नो इमेल एड्रेस, तपाईँले चाहिँ आफ्नो पर्सनल इमेल एड्रेस दिनु होला, किनकि तपाईँले त्यसलाई भेरिफाई पनि गर्नुपर्छ। तपाईँले जस्ट त्यो फेक इमेल एड्रेस नदिनु होला, किनकि पछि तपाईँलाई विथड्र लिने बेलामा पनि तपाईँहरूलाई चाहिँ इमेल एड्रेस चाहिनु सक्छ। सो तपाईँले चाहिँ अफकोर्स आफ्नो इमेल एड्रेस दिनु होला, फेक इमेल जेनेरेटरबाट चाहिँ इमेल एड्रेस नदिनु होला। र तपाईँले चाहिँ जस्ट आफ्नो लागि चाहिँ सेक्योर पासवर्ड राख्नु र सेम पासवर्ड हालेर तपाईँले चाहिँ अर्को स्टेप भनेको यो I'm not a रोबोटको जुन यो रिक्याप्चा छ यसलाई सल्भ गरिदिनु। जस्ट यहाँ ट्याक्सी भनेको छ भने म सबै ट्याक्सीहरू चाहिँ सेलेक्ट गरिदिन्छु। सो अझै एउटा ट्याक्सी छ, कहाँ छ let's see है। सो यो ट्याक्सी हो कि होइन, मलाई चाहिँ हल्का कन्फ्युज हो। एनिवे यसलाई सेलेक्ट गरेर भेरिफाई।
सो यो टिक भएपछि तपाईँले चाहिँ यहाँनिर टर्म्स एन्ड कन्डिसन र प्राइभेसी पोलिसीलाई चाहिँ एक्सेप्ट गरिदिनु होला। र एक्सेप्ट गरिसकेपछि सिम्पली तपाईँले यहाँनिर यो जुन यो रेजिस्टर भनेको छ यसमा क्लिक गरेर तपाईँले आफ्नो एकाउन्ट चाहिँ रेजिस्टर गर्नु। यति गर्ने बित्तिकै तपाईँहरूले चाहिँ अब आफ्नो जुन यो तपाईँहरूले जुन यहाँ इमेल एड्रेस दिनुभएको छ त्यो इमेल एड्रेसमा चाहिँ तपाईँहरूको चाहिँ एउटा verification code or link आउनेछ। तपाईँले त्यसबाट चाहिँ आफ्नो चाहिँ भेरिफाई गरिदिनु होला एकाउन्टलाई। एकाउन्ट भेरिफाई गरिसकेपछि तपाईँले चाहिँ अब यसमा लगइन गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ फर्स्टमा स्योर एकाउन्ट चाहिँ भेरिफाई गर्नु होला, यो चाहिँ एकदम इम्पोर्टेन्ट प्रोसेस हो है। तपाईँले यदि एकाउन्ट भेरिफाई गर्नु हुँदैन भने तपाईँले यसमा लगइन गर्न सक्नु हुँदैन, अर्निङ गर्न सक्नु हुँदैन, पैसा पनि सरी विथड्र पनि गर्न सक्नु हुँदैन। सो भेरिफाई गर्नु आफ्नो इमेल एड्रेस र तपाईँले यहाँनिर जुन यो लगइन भनेको छ यसमा क्लिक गरेर आफ्नो एकाउन्ट चाहिँ तपाईँले सिम्पली लगइन गर्नु होला। म मेरो एकाउन्ट चाहिँ लगइन गर्छु र तपाईँले लगइन गर्दाखेरि यो जुन यो रिमेम्बर मी छ यसलाई चाहिँ तपाईँले टिक गरिदिनु होला, ताकि तपाईँहरूले चाहिँ पछि पछि त हरेक बार तपाईँले यसमा जोइन गर्ने बित्तिकै चाहिँ हुन्छ नि, ओपन गर्ने बित्तिकै लगइन गराइ गराइ गर्नु नपरोस्। सो तपाईँले यसलाई रिमेम्बर मीमा सेलेक्ट गरेर साइन इनमा क्लिक गरिदिनु। सो यति भएपछि तपाईँको अगाडि चाहिँ एउटा ड्यासबोर्ड ओपन हुन्छ र तपाईँलाई म सबै कुराहरू एक्सप्लेन गरिदिन्छु यसबाट पैसा चाहिँ कसरी कमाउने भनेर। सो फर्स्टमा तपाईँले चाहिँ यसबाट विथड्र लिनलाई के गर्नुपर्छ त? विथड्र लिन फर्स्टमा तपाईँको चाहिँ स्टेप भनेको चाहिँ आफ्नो एकाउन्टलाई चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ सेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यो फेरि एकतालि यो थ्री लाइन बारमा क्लिक गर्नु। यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ यहाँनिर टन्नै अप्सन भेट्नुहुन्छ, manage link, withdraw, tools, referral, settings र सपोर्ट। सो तपाईँहरूले यो सेटिङ्स जुन छ यसमा क्लिक गर्नु। यसमा क्लिक गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्स्टमै आएको छ यहाँ प्रोफाइल भनेर, यसमा क्लिक गर्नु। र यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर आफ्नो सबै डिटेलहरू प्रोभाइड गरिदिनु होला, जस्तै तपाईँको नाम, लास्ट नेम, एड्रेस तपाईँको र कुन ठाउँमा बस्नुहुन्छ, अब त्यो state, zip code, country, phone number. खासै यो माथिको चाहिँ त्यति मतलब हुन्छ नि चाहिने तपाईँको यो डिटेलहरू चाहिँ यिनीहरूले केही पनि लिँदैन। एनिवे तपाईँले चाहिँ दिनुपर्ने हुन्छ, यो चाहिँ जस्ट हुन्छ नि अप्सनल टाइपको, बट तपाईँले दिनै पर्ने हुन्छ। र तपाईँले यहाँ फोन नम्बरमा तपाईँले यहाँनिर फोन नम्बर चाहिँ यो चाहिँ कन्ट्याक्ट फोन नम्बर हो, तपाईँहरूले कुनमा कन्ट्याक्ट गर्न चाहनुहुन्छ यो चाहिँ फोन नम्बर, यसमा चाहिँ जुनसुकै दिँदा नै हुन्छ तपाईँको कन्ट्याक्टको। बट यहाँ तल यो जुन छ विथड्रल एकाउन्टमा चाहिँ तपाईँहरूले चाहिँ जसमा जस्तै तपाईँले इसेवामा विथड्र लिन चाहनुहुन्छ भने इसेवामा जुन फोन नम्बर चाहिँ तपाईँको चाहिँ कनेक्ट छ त्यो फोन नम्बर दिनुहोला। र यहाँ चाहिँ अहिले तिनवटा अप्सन एभाइलेबल छ विथड्र गर्न, आइएमई पे, इसेवा र ई खल्ती यहाँ देख्न सक्नुहुन्छ। किनकि यो नेपालीकै सफ्टवेयर, सरी नेपालीकै एप हो। सो तपाईँहरूले चाहिँ यसमा चाहिँ अभियसली यो तिनवटा अप्सन भेट्नुहुन्छ अहिले। र पछि मेबी ब्याङ्क डाइरेक्ट विथड्र पनि आउला, नआए पनि तपाईँले डाइरेक्टली यो आइएमबीमा लिए नि, सेवामा लिए नि, ई खल्तीमा लिए पनि तपाईँले चाहिँ आफ्नो ब्याङ्कमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ त्यति धेरै केही पनि हुँदैन है। सो तपाईँहरूले चाहिँ यिनीहरूमा विथड्र गर्न सक्नुहुन्छ। र तपाईँले केमा विथड्र लिने त्यो सेलेक्ट गरिदिनु। Then तपाईँले यो विथड्र एकाउन्टमा चाहिँ तपाईँले जुन फोन नम्बर चाहिँ तपाईँको कनेक्ट छ त्यो फोन नम्बर दिएर तपाईँले यहाँ चाहिँ सबमिटमा क्लिक गरेर आफ्नो सबै डिटेल चाहिँ सेभ गरिदिनु। यति गरेपछि तपाईँहरूले चाहिँ अब यहाँनिर अर्निङ कसरी गर्ने त? अर्निङ गर्नलाई फेरि तपाईँहरूले चाहिँ यहाँनिर स्ट्याटिस्टिक्समा आउने र यहाँ चाहिँ बेसिकली तपाईँहरूले चाहिँ जुनसुकै लिङ्क तपाईँले चाहिँ यहाँनिर लिङ्कहरू ल्याउने है। जस्तो तपाईँको युट्युबमा कुनै भिडियो मन परेको छ त्यसको लिङ्क जुन सेयर गर्ने लिङ्क हुन्छ त्यसलाई कपी गर्ने, त्यो कपी गरेको लिङ्कलाई चाहिँ यहाँ पेस्ट गरिदिने र पेस्ट गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर सर्टनमा क्लिक गर्ने र सर्टनमा क्लिक गरिसकेपछि तपाईँहरूलाई चाहिँ डिफ्रेन्ट हुन्छ नि। यो चाहिँ मेरो यो बिटलीको लिङ्क भएको हुनाले यो चाहिँ सर्टन हुँदैन है। सो तपाईँहरूको चाहिँ त्यो जुन लिङ्क पाउनुहुन्छ त्यो लिङ्कलाई तपाईँले सर्टन गरिसकेपछि डिफ्रेन्ट लिङ्क पाउनुहुन्छ, त्यो लिङ्क चाहिँ तपाईँहरूले चाहिँ सर्टन भइसकेको न्यू लिङ्क जुन तपाईँहरूलाई चाहिँ यो साइटले प्रोभाइड गर्छ तपाईँले चाहिँ त्यो लिङ्क चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्ने। र त्यो लिङ्क चाहिँ अब कस्तो लिङ्कहरू चाहिँ तपाईँले सेयर गर्ने त म तपाईँलाई त्यो पनि सो गरिदिन्छु। सो फर्स्टमा चाहिँ मलाई ब्याक गरेर होममा आउन दिनु। सो यहाँ अब जस्तै तपाईँहरूलाई चाहिँ मेनली म रिकमेन्ड गर्छु है, तपाईँहरू यदि फ्री फायर खेल्नुहुन्छ भने अथवा नखेले पनि तपाईँहरू चाहिँ फ्री फायरको जुन ग्रुपहरू हुन्छ त्यहाँ जानु होला। र त्यहाँनिर गइसकेपछि अफकोर्स फ्री फायर खेल्नेहरू धेरैजना चाहिँ डायमन्ड फ्रीमा लिन त अफकोर्स इन्ट्रेस्टेड हुन्छ होइन। र तब यहाँ चाहिँ यो थर्ड बटनको काम आयो युट्युब भनेर। सो यहाँ चाहिँ तपाईँले क्लिक गर्ने बित्तिकै अहिले युट्युबमा जुन जुन लेटेस्ट गिभअवे हुँदैछ त्यो सबै फ्री फायरको गिभअवेको चाहिँ यहाँनिर भिडियोहरू आउनेछ है। सो तपाईँहरूले चाहिँ त्यो भिडियोहरू चाहिँ को चाहिँ जस्तै यो भिडियोमा तपाईँको यहाँनिर 2000 डायमन्डको गिभअवे हुँदैछ, तपाईँले यहाँनिर सेयरमा क्लिक गरिदिने र सेयरमा क्लिक गरिसकेपछि यहाँ तल हेर्नु होला, यहाँ चाहिँ तपाईँको चाहिँ पपअप हुनेछ है सबै तपाईँहरूले चाहिँ कहाँ कहाँ सेयर गर्ने भनेर। सो वान्स मोर, सो फेरि वान्स मोर है, अघि चाहिँ मैले बुझेन है। सो यहाँ सेयरमा क्लिक गरेपछि तपाईँले यहाँ तल स्क्रोल गर्ने है र तपाईँहरूले चाहिँ यहाँनिर भिडियोको लिङ्क पाउनुहुन्छ है। सो तपाईँले यो लिङ्कलाई कपी गरिदिनु। म यो लिङ्कलाई कपी भयो कि भएन I don't know है। सो फेरि हेरौँ, मैले बुझ्दै बुझेन।
सो कपी भयो होला मेबी, फेरि हामी चाहिँ वहीँ गएर चेक गरौँ है। सो कपी भइसकेपछि तपाईँले चाहिँ युट्युबको जुन भिडियो सेयर गर्ने त्यो कपी भइसकेपछि तपाईँहरू फेरि यो साइटमा रिटर्न आउनु है। र यो साइटमा आइसकेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर अब लगइन गरिराख्नु पर्दैन, यहाँ ड्यासबोर्डमा जानु होला। र ड्यासबोर्डमा गएर तपाईँहरूले चाहिँ यहाँनिर जुन यो युआरएल here भनेको चाहिँ यहाँ तपाईँले युआरएललाई चाहिँ पेस्ट गरिदिनु। सो कपी भएको रहेन रहेछ है, सो सर्टेन बग होला है। सो तपाईँले चाहिँ यहाँनिर लिङ्क कपी गरिदिनु, म चाहिँ डाइरेक्टली युट्युबबाट लिएर आउँछु है सर्टेन एउटा जुन पाइ त्यो लिङ्क। सो जस्तै यो लिङ्क भिन्सेन्जोको चाहिँ यो सेयर गर्नु छ, यसलाई चाहिँ म कपी गर्छु। सो कपी गरेर तपाईँहरूले चाहिँ यो लिङ्क चाहिँ यहाँनिर पेस्ट गरिदिने। सो यो लिङ्क कपी पेस्ट गरिसकेपछि तपाईँको यहाँ चाहिँ एउटा सर्टन भनेर अप्सन छ, यसमा क्लिक गरिदिनु। र यति भएपछि तपाईँले यहाँ हेर्नु होला हाम्रो bajung.com र तपाईँको चाहिँ युनिक लिङ्क आएको छ, तपाईँले यसलाई चाहिँ कपी गर्ने र यो लिङ्कलाई चाहिँ तपाईँले आफ्नो साथीहरूसँग सेयर गर्नु। जब उनीहरूले चाहिँ यो लिङ्कमा क्लिक गर्छ र सर्टेन हुन्छ नि, सर्टेन मतलब स्टेप कम्प्लिट गर्छ भने तपाईँहरूले चाहिँ पैसा पाउनुहुन्छ। यहाँ हेर्नु होला मेरो चाहिँ यहाँनिर 115 भ्यू छ टोटल र मैले चाहिँ यहाँनिर 25 रुपिस कमाएको छु, टोटल 26 रुपिस हुन थाल्यो है। सो तपाईँहरूले पनि यसरी नै पैसा कमाउनुहुन्छ। र तपाईँले यसमा चाहिँ जोइन गर्ने बित्तिकै यदि तपाईँले तल भिडियोको डिस्क्रिप्सनको लिङ्कबाट यसमा जोइन गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ कति रुपिस पाउनुहुन्छ भनेपछि 5 रुपिस बोनस पाउनुहुन्छ। र यो एपबाट तपाईँले यदि विथड्र गर्न चाहनुहुन्छ भने जम्मा 40 रुपिस हुने बित्तिकै तपाईँले विथड्र गर्न सक्नुहुन्छ। र मेन पोइन्ट साथीहरू, तपाईँले जस्तो यो भिडियोको लिङ्क सर्च गर्नुभयो है, तपाईँले अब फेसबुकहरूमा जानुहुन्छ, इन्स्टाग्राममा जानुहुन्छ र सेयर गर्नु खोज्नुहुन्छ भने तपाईँको लिङ्क चाहिँ सेयर हुँदैन, पब्लिसै हुँदैन। त्यो मेबी त्यही भएर तपाईँले चाहिँ यहाँनिर यो सेकेन्ड बटनको काम आउँछ। यो नोटप्याड सेयर जुन छ यसमा क्लिक गर्नु र यहाँ चाहिँ तपाईँको चाहिँ अर्को साइट चाहिँ ओपन हुनेछ। सो यहाँ चाहिँ अब तपाईँले के गर्ने भनेपछि फर्स्टमा यो जुन यो नोटप्याड नोट टाइटल छ यहाँ चाहिँ तपाईँले चाहिँ लिङ्क दिने। जस्तो तपाईँको यो गिभअवेको लिङ्क छ भने फ्री डायमन्ड्स भनौँ है, हामी यहाँ एफएफ डायमन्ड्स भनेर हामीले हाल्ने र यहाँ चाहिँ तपाईँले अब त्यो लिङ्क चाहिँ पेस्ट गरिदिने र यो लिङ्क चाहिँ तपाईँको गिभअवेको भएर हामीले यहाँ पेस्ट गरिदियौँ। र यसलाई तपाईँले सेभ गर्नु। सेभ गरिसकेपछि सिम्पली तपाईँहरूको चाहिँ यहाँनिर साइडमा हेर्नु होला, यहाँ राइट साइडमा यो रेड कलरको जुन यो सेयर छ यसमा क्लिक गर्ने। सो सेयर एकछिन लोडिङ हुँदैछ है। सो डाइरेक्टली तपाईँले यसलाई चाहिँ सेयर गर्नु मिल्दैन है। सो तपाईँले चाहिँ फर्स्टमा के गर्ने भने चाहिँ यो जुन यो इमेल भनेको छ यसमा क्लिक गर्ने र आज चाहिँ हल्का नेट अति नै स्लो भइरहेको छ। सो तपाईँले चाहिँ फर्स्टमा आफ्नो इमेल एड्रेसमा चाहिँ यसलाई सेन्ड गर्नु अथवा तपाईँहरूको चाहिँ यहाँनिर लिङ्क पाउनुहुन्छ डाइरेक्ट। सो यहाँ हेर्नु होला यो नोटप्याड जुन भनेको चाहिँ यहाँ तपाईँले इमेल गर्ने बित्तिकै यहाँ तपाईँको चाहिँ हेर्नु होला यो ए नोटप्याड भनेको जुन छ यति लिङ्क चाहिँ तपाईँले कपी गर्नु, यति मात्र। तपाईँको यो तलको चाहिँ यो तपाईँको चाहिँ सुरुको लिङ्क हो। सो तपाईँले त्यसलाई चाहिँ कपी नगर्नु। तपाईँले यो जुन यो माथिको लिङ्क छ ए नोटप्याड र स्ल्यास अनि यो नोट्स जुन छ यसलाई चाहिँ तपाईँले कपी गर्ने र यस अब चाहिँ तपाईँले चाहिँ आफ्नो फेसबुकमा इन्स्टाग्राममा चाहिँ यसलाई इजिली सेयर गर्न सक्नुहुन्छ। न त तपाईँले डाइरेक्टली चाहिँ यदि तपाईँले फेसबुकहरूमा इन्स्टाग्रामहरूमा सेयर गर्नुहुन्छ भने तपाईँको चाहिँ त्यो साथीहरूलाई चाहिँ जाँदैन र उनीहरूले त्यसमा क्लिक पनि गर्नु मिल्दैन। अब चाहिँ तपाईँले यो लिङ्कले चाहिँ के हुन्छ भने जस्तै तपाईँहरूको साथीले यो लिङ्कमा सपोज क्लिक गरेर है, यो लिङ्कमा तपाईँहरूको साथीले क्लिक गर्छ भने सो तपाईँहरूको साथीले चाहिँ यो लिङ्क चाहिँ तपाईँहरूले जुन यसमा हाल्नु भएको थियो तपाईँको यो टपिक र यो लिङ्क चाहिँ तपाईँले एक्सेस गर्न सक्छ तपाईँको साथीहरूले र यसमा क्लिक गरेर अथवा यसलाई कपी पेस्ट गरेर उनीहरूले चाहिँ यसमा यो लिङ्कमा चाहिँ जान सक्छन् र उनीहरूले जब यो क्लिक गरेर उनीहरूले चाहिँ सर्टेन स्टेप कम्प्लिट गर्छ तब तपाईँहरूले चाहिँ पैसा पाउनुहुन्छ। सो एकदम सजिलो छ। यसको पेमेन्ट आउने बित्तिकै तपाईँहरूलाई चाहिँ मेरो पनि अहिले यहाँ तपाईँले स्क्रिनमा देखिहाल्नुभयो 25 रुपिस छ अहिले। र जब यसको मैले पेमेन्ट पाउँछु, जब म मेरो यसमा चाहिँ 40 रुपिस हुन्छ र मैले यसबाट पेमेन्ट पाउँछु तब तपाईँहरूलाई चाहिँ म पेमेन्ट प्रुफ पनि सो गर्नेछु अभियसली। सो साथीहरू साइटको लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँले अफकोर्स जोइन गर्नु होला किनकि एकदम रिक्वेस्टेड भिडियो थियो। धेरैजनाले चाहिँ मलाई हुन्छ नि यो इसेवा क्यास, मोस्टली त इसेवा क्यास यो आइएमपे र ई खल्ती चाहिँ डिफ्रेन्ट भनौँ होइन, त्यो साइडमा राखौँ। मोस्टली धेरैजनाले चाहिँ मलाई इसेवा चाहिँ कसरी कमाउने, इसेवा पैसा कसरी कमाउने भनेर कति रिक्वेस्ट गर्नुभएको थियो र आज तपाईँहरूलाई चाहिँ मैले चाहिँ यो ल्याइसकेको छु। तपाईँहरूलाई मैले फ्री फायरको डायमन्डबाट यसरी गर्न सिकाएँ है, बट तपाईँले चाहिँ आफ्नै क्रिएटिभिटी लगाएर आफ्नै तरिकाले गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू फिल्महरू पनि सेयर गर्न सक्नुहुन्छ भने गर्नु, किनकि तपाईँहरूले चाहिँ यदि टेलिग्राममा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हुन्छ नि त्यो पेड जुन हुन्छ, मतलब हुन्छ नि नेटफ्लिक्समा पैसा तिरेर हेर्नु पनि फिल्महरू फ्रीमा पनि पाउने त्यो पेजहरू भेट्नुहुन्छ है, च्यानलहरू भेट्नुहुन्छ। त्यहाँबाट तपाईँले चाहिँ त्यो फिल्महरूको चाहिँ लिङ्क कपी गरेर तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ सर्च गरेर तपाईँले तिनीहरू सेयर गर्नुहुन्छ भने नि राम्रो अर्निङ गर्छ। यसरी नै धेरैजनाले चाहिँ हुन्छ नि यो एपबाट तपाईँहरूले मेबी धेरै करोडपति लाखपति त बन्नु हुँदैन होला, बट यसबाट लखपति एटलिस्ट बन्ने मान्छेहरू पनि मैले देखेको छु। यस्तो साइटहरूबाट लाखौँ कमाउनेहरू देखेको छु। उनीहरूले चाहिँ यस्तै प्रोसेसहरू आफ्नै क्रिएटिभिटीले युज गर्छ र उनीहरूको बेस पनि राम्रै हुन्छ। एकजनाले मात्र भएर टन्नेजनाले सेयर गरिरहेको हुन्छ। सो उनीहरूले पनि टन्ने पैसा कमाइरहेको मैले देखिरहेको छु। सो तपाईँहरूको लागि पनि ल्याएको छु। अब मेबी तपाईँहरू कतिले यसबाट अलिकति पनि नकमाउनु होला, बट कतिले यसबाट टन्नै कमाउने चान्स छ। सो त्यही भएर मैले आज सेयर गरिरहेको छु। यदि तपाईँहरूले राम्रोसँग आफ्नो माइन्ड युज गरेर, क्रिएटिभिटी युज गरेर यसमा काम गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ यसबाट अनलिमिटेड अर्निङ गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै हो। मन पऱ्यो भने लाइक गरिदिनु होला। Thank you for watching. Happy earnings.